माली बाबैपट्टि पूजा गर्न सँगै जाउँला बाबा मन्दिर।
पूजा गर्न सँगै जाउँला बाबा बर्फानीमा।
आज अब हामीहरू जाँदैछौँ कहाँ त भनेपछि बर्फानी बाबा अरे। सर रेडी भइसक्नुभयो जुत्ता लगाएर, म चस्मा लगाएर, चस्मा ढल्काउने कार्यक्रमलाई बन्द गरेर जुत्ता लाउनतिर लाग्छु म पनि होइन। यात्रा बर्फानी बाबाको यात्रा कहाँको रे?
बर्फानी बाबा।
Good. You wanna go?
Go भन न।
Yes or no?
यस भन्नु।
No रे। ल ठिक छ।
यस भन न।
ट्रेकिङ प्र्याक्टिस हुँदैछ अहिले। दाइ पनि जाँदैछ भाउजू।
पठाएकै हो, सोध्नु भएको थियो।
वा यस्तो हुनुपर्छ है। के भइसक्यो रे?
यात्रा सुरु।
यात्रा सुरु भइसक्यो। ल कहाँको? बर्फानी बाबाको।
बर्फानी बाबा।
ल सरले गेट खोलिसक्नुभयो, thank you. यहाँ एउटा सलाम ठोक्ने मान्छे राख्नु पऱ्यो रुपेश जस्तै होइन। ल अब हामीहरू यहाँबाट लखर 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 यसरी हिँड्ने हो होइन। त्यसपछि पर बाइक मागेको छ, आफ्नो त छैन जान, अनि बाइकमा जानुपर्छ। आहा मजा छ एकदम बवाल। हल्का दौड्यो है केटाहरू, रनिङ हानिरहेछन्। अङ्कल पुरा सेक्सी देखिनु भयो त तपाईँ त।
दौड्यो हुनुहुन्छ कुनसम्म हो कि बर्फानीसम्म?
म सेक्सी कि म त सेक्सी?
अङ्कल फेरि लास्टै फन हुनुहुन्छ।
बाइकमा आउँछ हामी दौडिउँला। चप्पल ल्याएर आयो, जुत्ता लगाएको छैन?
तैँले हाले भिडियो गाला मला हाले जस्तो।
मेरो साइजको जुत्ता
तैँले
हालिदिन्छु ल।
कहाँ भेटिन्छ नेपालमा थाहा छैन। त्यो अमेरिकैबाट आउनु पर्यो,
ल अङ्कलसँग भेट भइगयो है यहाँ
कति नम्बर लाग्छ?
त्यो जुत्ता साइजका हुन्छन् रे।
बाटोमा।
कति नम्बर लाग्छ?
म 2-4 दिनपछि, लगभग 3 दिन 4 दिन।
यिनी त हुँदैन, मैले चेक गरेँ पोखरैमा।
कति नम्बर लाग्छ?
मङ्सिरमा जान्छस्?
मलाई यहाँको
गाडी बिनाउना चोकमा चिया खाने हो। चिया खाने ठाउँसम्म दौडिन जाने होइन, लगभग लगभग 11 किलोमिटर छ।
त्यति टाढासम्म
हामीहरू 11 किलोमिटर दौडिँदैछौँ होइन। रेडी हो त? हामी 3जना, 1 2 3।
रेडी। हजुर हजुर,
म पछि छुट्यो भने ल्याउन आउनु है जान बाइक हुनेवाला चाहिँ।
सबभन्दा अगाडि हजुर हुनुहुन्छ, ढुक्क हो।
ल जाउँ। कान्छा अङ्कलको मुस्कान चाहिँ बवाल छ क्या। सकिएन दौडन।
ए तल उल्छिने भनेको
ए केटा बाइक लिएर आऊ। ए भेट्दै आइहालेँ।
10 किलोमिटर पुग्यो, अब 1 किलोमिटर मात्र बाँकी छ।
ए आवाज दिए, आवाज दिए केटाहरू।
उल्चिने भने यो हसाललाई
यो भाइरल पुल हो।
भाइरल पुलको छिमेकी भाइरल हो।
भाइरल पुलको अगाडिको यो सानो भाइवाला पुल हो।
भाइ पुल हो।
स्विमिङ पुल बनाउँदैछु यसले मलाई, यसलाई स्विमिङ पुल बनाउँदैछु म होइन।
हो
लास्टै गहिरो छ अरे, सरसफाइ हानेर स्विमिङ पुल हुन्छ यहाँ।
त्यस्तै हो।
भाइरल पुलमा आइसक्यौँ, सूर्योदय भइसक्यो त्यहाँबाट। खै ऊ तर जाडो मौसम भएर हुस्सु अलिअलि लागेको हुनाले
निलो भएको छ भने त्यो निलो त अब एउटा बेसी गरेर भयो कि बग्ने भए के हुन्थ्यो।
हुन्छ। भाइरल पुलको पुरै भिडियो पुरै आउँछ है।
कति कुरा यो यस्तो बगिरहेको पानीमा जति मोटर लाग्यो हुन्छ, हुँदै हुन्न।
दौडेर सकिएन, अब यात्रा सुरु भयो बाइकको।
ल धन्यवाद।
ड्राइभर हो यो, ड्राइभर होइन, बाइकको साउ हो।
ड्राइभर तलब कति अरे?
मलाई दुईवटा बाइक आज यहीले प्रोभाइड गरेको छ, नत्र हिँड्दै जानुपर्ने थियो।
हो त्यो छ फेरि
बाइक साउ हो यो, बाइक साउ।
धन्यवाद। हनुमानले उचिलो बनाएको छ।
ल अब हामीहरू पुरै भाइरल पुलमा आइपुगेका छौँ है। भाइरल पुल अब क्रस गर्दैछौँ भाइरल पुल। ल भाइरल पुल स्टार्ट भयो।
हेर हुन्छ राप्ती नदी, यो राप्ती नदी उताबाट सूर्योदय भइरहेछ होइन, उताबाट सूर्यास्त हुने हो, पुरै भाइरल पुल हो, मजा आएको छ
भाइरल पुलको मजा छुट्टै छ यसमा फेरि।
हो है, बवाल छ है,
भाइरल पुलमा बाइक चलाउनुको मजा छुट्टै छोडो।
बवाल मजा आएको छ अरे उसलाई पनि। मैले त झन् हो।
हल्का जाडो लाग्छ फेरि, हल्का जाडो लाग्छ।
ए ल ठिक छ, हामीहरू एकदम कपाल उडाउँदै बाइकमा छौँ, पछाडिका बाइकबाट धेरै पछाडि रहेछ। हाम्रो बाइक फेरि स्पेसल छ पुरा, स्प्लेन्डर।
2014 मोडल फेरि,
आमामा
2014 मोडल फेरि।
ल भाइरल पुल अझै सिद्धिया छैन। बिनाउना चोकमा आइयो, बिनाउना चोक।
चिया खाना,
अब यहाँ चाय गरम करके
चाय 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 गरम पऱ्यो।
अब यहाँ चिया खाएर अनि जाने हो हामीहरू।
बिहारी स्टाइलमा खाने होइन। अब हामी थोरै पढाएको छौँ, अलिक धेरै पढाएले त नेपाली बुझ्दैन भन्नु क्या, नेपाली लेख्दा रहेछन्।
सबैजना भइसक्यो। हामीहरू आज जाने एउटा बाइक जाँदैछ, दुईवटा, तिनवटा, हो त्यहाँ चारवटा, अर्को बाइक त स्कुटीमा पाँचवटा। ल स्पेसल चिया हो यो।
यो एकदम यहाँको भाइरल चिया।
कति रुपियाँ गिलास हो चिया?
यो भाइ यता एकछिन बोलिदियो।
कति रुपियाँ गिलास हो चिया?
15 रुपियाँ गिलास।
15 रुपियाँ।
जम्मा 15 रुपियाँ, मिठो।
15 एकदम मिठो है, बब्बाल चिया छ। हामीहरू चिया खान आइसक्यो। तपाईँ रिसाउनु त भएको छैन, तपाईँ ढिला गऱ्यो भनेर?
आइस खुसी लाग्यो।
चिया खान अब हामी चिया खाएर निस्किहाल्छौँ, ढिला गर्दैन।
दाउरा लगिन नदीमा आएको कहाँबाट रसी लगेर भने राति 12 बजे मासु पाउँछ।
पर्वत जान्ला 12 बजेपछि
अनि मैले अघि त्यत्रो मासु फाला फाल्दै आउनु पर्दैन या भने आगो त्यहाँ व्यवस्थित छ, जाऊ किन दुःख गर्छ।
30 त पैसा,
भाउ त किन भए सबै जाम्ला नि, होइन?
त्यहाँ बहुत खर्च आउँछ, 1 लाख प्लस आउँछ।
के भयो त?
30 त पैसा,
पानीहरू हाल्नुपर्छ।
धेरै होला भने अब कति रहेछ भन्न सोध्न।
कति कति 30, कति
$280, 280 प्लस अरू
280मा यत्रोजनालाई नास्ता हुन्छ यार, कति हाल्नु
अरू फाल्दो।
कतिजना दिउँ फेरि
200। हामीहरू ल अब चिया खाएर चाहिँ हामीहरू बाहिर निस्क्यौँ। बाहिर संसार बेग्लै छ फेरि। झोला बोकेका छन् हाम्रा भान्जाले।
त्यही त होला पक्का।
हाइक गर्ने होला भनेर वहीँसम्म बाइक जान्छु भनेर। बाइक हुइसम्म जाँदैन, हेमन्तको गफ हो क्या। ए गाउँ है साहेब, यात्रा अब बिनाउना चोकबाट सुरु भइसक्यो। हेलमेट नलगाएर हिरो बनिकन आएको थियो। त्यही भएर ट्राफिक नियमको सधैँ पालना गर्नुपर्छ बाबु, होइन? म चाहिँ अब यहाँबाट पास हुने हो कि होइन थाहा छैन, होइन? Let's see, अब जे होस् यात्रा भव्य भइरहेको छ। सेन्ट्रल फ्रेस खाउँ हामीहरू त। ल चोकबाट लाग्यो अब जङ्गलतिर टोली। बाबा बर्फानीको लागि लाग्यो।
बाघले मान्छे गाई खाने जङ्गल यही हो। आज हामीले बाघ खाने हो, बाघ खाने हो आज हामीले यो। तर बाघ आयो भने कोही नभागेर सबले आक्रमण गर्यो भने त मारिन्थ्यो होला है। उडी उडी राउन्ड जाने, तर भाग्न कोही भएन फेरि,
एउटा भाग्यो भने सबैलाई खान्छ कि।
सकियो।
बोक्सेलाई जान्छ।
बाटोको त कुरै छोडिदिउँ, हरिबेजोग रहेछ, खोला रहेछ जङ्गलमा। लगभग अहिलेसम्म 3टा कि 4वटा खोला पार गरियो। जङ्गल सही बाटो छौँ कि छैनौँ अझसम्म थाहा छैन होइन। रुगा लागे ज्वरो आए पनि म घुम्न चाहिँ छाडेको छैन। बाटो बिर्सिएले, गलत बाटो आइएको,
सोध्न त छ त बोला नि, यहाँ कोही होला।
गलत बाटो आइयो,
घाँसहरू गर्न आयो भने भेटेर हुन्न।
अब तलादेखि लटनिदेखि जाने कि के जस्तो लाग्छ।
गलत बाटो आइयो।
तला जुन मन्दिर थियो नि दादा, उसको यतादेखि अनि माथि जानु पर्यो।
सरकारले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरे पहिले हो लाग्यो।
ठाउँ यो त्यहाँ माथि छैन पिसाब खाने ठाउँ, यहाँ मुत्ने हो। लाज सरम नभएको त्यत्रो छ त त्यहाँ मुत्ने ठाउँ, उता छ त्यो ठाउँ।
यो बाटो हुन्न,
बाटो बिर्सेला यार, यहाँ त फेरि आउने।
कति छ अब पुग्नु पर्ने हेमन्त थाहा होला। अझै धेरै भन्दा म त अघि दौड्या भन्दा थका लाग्यो दाइ,
अझै भन्छ, अझै 2-3 किलोमिटर गयो फेरि
त्यस्तो बर्खानी खर्च नि भयो नि, तर जाने ठाउँ त हुनु पऱ्यो, बाटो त होला त यार।
नदीसम्म दौड्या भन्दा थका लाग्यो। किन गर्ने यसमा?
किन गलत बाटो ल्यायो कि?
फेरि हाम्रो डाक्टर साहब नअघि नै आएछ, 18 चोटि।
अब तिमीहरूलाई पनि हेल्प छ यहाँनिर, बिस्तारै जा है फोकेलाई, यता यता ठोकिन्छ क्या साइलेन्सर।
गाईलाई चाहिँ तिमीलाई बढी गर।
यो बाइक पनि यहाँ पनि छ, यसलाई पनि सपोर्ट गर्नुपर्छ।
लिएर यस्तो दामी दामी छ।
जङ्गलमा पारिजात छ यार।
पारिजातको फुल।
बेलुका कस्तो फुल्याएको थियो होला है यो?
कस्तो बास्ना आउँछ होला।
रातके रानी पनि भन्छ कोहीले।
राततिर
राति
यस्तो दामी ठाउँ रहेछ है। कोइरालो होइन ऊ, कोइरालो सुद्धा रहेछ ऊ, कोइरालो। अचार त बवाल हुन्छ कोपिला।
यसको यही बास्ना मात्र हो कि फुल राम्रो होइन कि बास्ना?
टक्क टाउकोमा लगा हुन्छ नि केरलातिर।
कता जाने अत्तोपत्तो थाहा नभएपछि पारिजात फुलै फुल रहेछ। पारिजात चोक स्थापना गरेर हामी फेरि अगाडि बढ्दैछौँ। हेरौँ के छ अवस्था होइन। कोइरालो त यहीँ रहेछ त। ओइ अनुहार यत्रै बनाउँछ जस्तो। घाटा त हामीलाई के भयो र, तैँलाई हो। अफिस जाने भन्छ केही छैन।
तनाव भ्याएको त हेर, बिचैमा गएर केही हुन्न, आखिर यत्रो दुःख पाइसक्यो होइन। उहाँ गएर पनि ओहो ड्राइभरसँग यस्तो गरेर गएको हुन्थ्यो भन्ने हुन्छ।
ल सबैलाई अब एक दुई शब्द सोध्नु अब।
के छ आजको अवस्था बाटोको?
यो के लगाइदिएको यार, म त के अर्कै भएन, पुरै पोले जस्तो भएर पसिना जस्तो भएर अर्कै भएर आयो।
यसले अब जल्दैन क्या त्यो।
लगाएको छ पुरै टल्किने। हेमन्तको जागिर धरापमा छ।
पानाको जङ्गलमा छौँ भन्नु न।
पानामाको जङ्गलमा बाइकबाट क्रस गर्दैछौँ हो।
नेपाली बाइक छ फेरि।
साइकल र गाई गोरु हिँड्ने बाटो हो।
चोर बाटो हो क्या यो?
नरैनापुरबाट मैदापुर जोड्ने त्यो हुलाकी जस्तो सर्टकट होइन, 1 घन्टामा हिँडेर पुग्ने, 1.5 घन्टामा हिँडेर।
हुलाकी जस्तो। त्यो बाटो रहेछ।
बर्फानी त उतै छुटिसक्यो होइन।
माथि त्यही डाँडै छुटेको क्या।
ल ल जाउँ जाउँ जाउँ, चले। त्यहीँ बस्ने र हामी बसिरहेको छौँ। भान्जाले गजब चलाउँदो रहेछन् बाइक।
अरू
कसले चलाउने यार बाइक यार?
मरेलाई चलाउनु पठान।
मलाई त हिँड्नै ठिक लाग्छ।
कहाँ छ रे भन्दा हामी?
हामी पानामाको जङ्गलमा हामी सिकार खेल्न हिँडेको। हामीसँग अल्ट्रा पैसा भएर हामी चाहिँ बाइकमा आएको छौँ।
पानामाको जङ्गलमा हिँड्ने लक्षण है यिनीहरूको।
लक्षण सिग्नल त्यस्तै छ।
अब हराइसकेपछि उपाय अरू केही छैन। एक 10 सेकेन्ड बाइकमा बस्नु पाउन्न, फेरि झर्नु परिजान्छ। बाटो अप्ठ्यारो भएर बाटो बिर्सिएपछि यति दुःख पाइयो।
आउनु बस्नु, राम्रो बाटोमा बस्नु छिटो होला त।
भान्जाले ल बस्नु भन्छन् कि अरे अब बसौँ।
यात्रा कठिन छ, आउनु होला।
लास्टै
अगाडि पानी र चाउचाउ लिएर आउनु होला।
नै पानी र चाउचाउ भन्दा पनि पहिला बाटो कुन हो भनेर कन्फर्म गरिकन आउनु।
पत्ता लाउनु होला। जो पाइदिएले यहाँ 100% ग्यारेन्टी दिएर नआउनु होला।
हाम्रो जस्तो गाइड पऱ्यो भने कुकुरले नपाएको दुःख पाइन्छ।
एकदम दुःख पाइने भयो।
पाइसक्यो हामीले। ऊ बस्न पाएन, बाइकमै झर्ने बेला आइयो। यो खोलालाई योसँग लगभग
त्यही 1100 चोटि तर्ने होला।
1100 चोटि तरियो। फाइनल डेस्टिनेसन त अब उतै छुट्टीको कता हराइगयो। हामी अब कहाँ इन्डिया बोर्डर निस्किँदैछौँ। बोर्डरबाट फेरि घुमिकन आउने हो। मन्दिर त आज जसरी नै दर्शन गर्ने हो भन्छ टोलीले होइन। मन्दिर दर्शन गर्दासम्म कति दुःख पाइन्छ, के गरिन्छ, सबै भिडियो आउँछ।
तपाईँलाई पूर्ण प्रसारण हुन्छ।
मैले चाहिँ ड्राइभर चेन्ज गरिसकेँ होइन, बाइक चेन्ज गरिसकेँ। ड्राइभर भन्दा पनि भान्जासँग बसेको छु, म ढुक्क छु, अरूको मलाई बाल छैन।
गांव आना कितना, हाईवे आना कितना टाइम लगेगा?
वो तो ज़्यादा 15 मिनट या 10 मिनट।
बाइक में?
हाँ।
अरे मंदिर मंदिर नहीं जाते रास्ता?
बस वहीं से हाँ, ये रास्ता ना मंदिर ये हर जंगल पहाड़ में चला गया।
हाँ।
अब हुए आप जावा जाए चौराहा पर है, बस उस चौराहा से बस सीधे समझ लो आप कहीं रास्ता मिल जी वहाँ जाके बर्फानी बाबा के यहाँ।
रास्ता कैसे है?
रास्ता बढ़िया बटन,
बढ़िया पूरा टकटका।
जंगल तना तो नहीं है, बहुत खराब।
नहीं, जंगल है ही नहीं वहाँ, जंगल आपका पड़बे नहीं कहीं। बर्फानी बाबा को जाए कोई तो
पिच छ कि कस्तो? नहीं, पिच है
ना, मतलब कच्चा रास्ता
नहीं, थोड़ी दूर तक पिच है। हाँ, वहाँ जो है आप चौराहा से पूरब कहीं जो है जाओ, हाँ, पहुँचे, खूब बढ़िया पहुँचे गाड़ी।
मोटरसाइकिल मंदिर तक पहुँचे?
चलो तो ठीक है, धन्यवाद। हाँ, हाँ
लेकिन हुए से चौराहे अब जाओ जी चौराहे।
चौराहा का नाम क्या है?
नारायणापुर चौराहा है।
जाओ जाओ। अब 15 मिनट आओ यही रास्ता पे, फिर हम नारायणापुर चौक पहुंच जाएंगे।
उसके बाद हम जाएंगे उधर।
बर्फानी बाबा। फाइनली पिच रोड आयो। पिच रोड पनि कहाँको पिच रोड आयो भने कि लगभग हामी अब नेपाल त नेपालै हो यो, तर पनि इन्डियन भाइब्स आउँछ यहाँ पुरै होइन।
घूम के ये रोड जो है इससे चली जी हो बैजापुर।
मतलब कुलवा नाला बहुत बड़ा थी ना? कुलवा
नहीं, कुलवा तो ज़्यादा होना ही पड़ता। ये कुलवा पर ही चले जी वो हो तो हम पानी न पी।
और उनके आगे जहाँ गाय वाय पाले रहे हैं हाँ
गौड़ी। हाँ, गौड़ी पर होके जाई हो।
ठीक है।
हाँ, गाई चरन
जैसे ये ये गौड़ी
गाई चरन त थियो त हो फेरि अब त्यही हो, फेरि खाल्टा खुल्टी थियो त्यहाँ।
पर ऐसे रोड
उता मन्दिर पुगेर उता छिर्न इजी छ भने त जाम होइन।
लगभग 20 मिनटमा हामी उता निस्किहाल्छौँ बैजापुर।
यतै आउनु छ भने त फेरि
त्यही हो कुरो,
सिद्धि
आधा घन्टा और लमसम 60
एक घन्टा मानो।
यहाँबाट बाइकमा आधी घन्टा आन्छ उता।
भाइ त्यहाँ माथि लेकमा छ, हिँड्नै पर्छ बल्ल पुग्नु।
यहाँदेखि आधी घन्टा, उतादेखि आधी घन्टा, एक घन्टा हामीलाई चाहिँ लाग्ने भयो।
12 बजे हामी मन्दिर पुग्छौँ।
सकिन्छ।
छैन।
अरे हम तो यहाँ
न उता त रिक्न यार, उतै फर्किँदै
त्यहाँ पुगेर
के
बाटो त जान्ने, जङ्गलको बाटो त्यही त होला।
मान्छे पनि त होला नि, तिनीहरूलाई थाहा भयो
तिनीहरू त जान्छ भनिहाल्छन् नि।
भनेपछि त अरू कसैको भरोसा गर्न चाहन्न।
फर्स्ट मैले
तर त अघिको जस्तो त नहोला, अघिको जस्तो नहोला, तर जिन्दगानी दर्पण छाया हुन सक्छ।
अघि जस्तो छैन,
साथी
सिम्पल हो क्या, सिम्पल हो क्या, त एकदम सिम्पल बाटो।
रोक रोक यहाँनिर रोक।
यो ढुङ्गालाई यहाँ हाल्यो भने के होला त?
नछोला।
छुँदैन, एक एक गरेर ल्याउँ न, अब के गर्ने त।
यो हेमन्तको पहिला लगाउँ त स्प्लेन्डर। स्प्लेन्डरको फुट्यो भने पनि किनेर आइहाल्यो कि। एउटा एउटा गरेर गर्नुपर्छ।
ढुङ्गा हाल्यो भने त झन् हुन्न कि? हुन्छ। ढुङ्गाले मिर्ग्यो भने त फेरि
ढुङ्गामा टायर स्ल्याब भयो भने त फेरि तलै हुँदै बाइक काँचै जान्छ। त्यो चाहिँ क्लियर कुरा।
फेरि सब चारैतिर
यदि टायर चक्कामा भन्दा बाहिर गयो भने ढुङ्गामा बाइक पार्टी।
तर हुन्न यार, आज त दुःख भयो।
गर्नै पर्दैन।
यहाँनिर हेर, यहाँनिर, यहाँनिर सबभन्दा यहाँनिर मलाई इन्जिनमा।
थोरै रेस्ट दिनु न, प्रेसर नपार्नु। त्यो पनि तान्ने।
विष्णु यतापट्टि लाग्न।
त्यहाँ पर्दैन, यो अप्सनै त्यही छ कि धक्का ल्याउनु अरू अप्सन छैन, केही नगरौँ अरू।
भान्जा तिमी यतापट्टि आऊ, यतापट्टि कसले काट्नु, यतापट्टि।
नबस्ने जस्तो धकेल्नु
ल स्कुटीलाई बिस्तारै बिस्तारै फ्याक्क जान्छ त्यो त।
जिटपुटीमा पनि चोट लाग्ला क्या।
ल ल जाऊ। अरे हो यसरी। ल अब बिस्तारै ल
भयो।
अप टु 20 को 12 बज्छ। भाइजर फुट्छ।
भाइको ठोक्यो रे।
भयो।
दामी भयो अहिले।
कहानी भयो नि त।
3 किलोमिटर लेख्यो धन्न।
अलि डाँडा हिँडेपछि बल्ल खोला
3 किलोमिटर छ आश्रम, 5 किलोमिटर मन्दिर, 3 किलोमिटर।
फेरि फुट्ला र बर्बाद होला झन् इन्जिन के।
अझै 3 किलोमिटर छ मन्दिर। मन्दिर हामी
यति बेला त हामीहरू बरु रारा पुगिन्थ्यो होला। कहाँ कहाँबाट कहाँ कहाँबाट आइयो थाहा छैन। यो जङ्गल 12 होइन 15 बजे आमा। बाइकको पनि बुढी हाल भए।
बात तो सही है।
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अनि एउटै खोलालाई लगभग 60-70 पटक तरिसक्यो एउटै खोलालाई। यताबाट घुम्यो त्यही आउँछ, यताबाट घुम्यो त्यही आउँछ, घुम्यो त्यही आउँछ। बाबा बर्फानी 200 मिटर होइन 2 किलोमिटर लेख्नु लाग्यो। बाबा बर्फानी की जय लेख्यो, बाबा बर्फानी की जय लेख्यो। आया लोत फर्किसक्यो सबको। फाइनल्ली यो अब अझै यहाँबाट 20-25 मिनट हिँडेर लाग्छ भन्छन्।
हामीले बोकेर त बाइक
बाइकको त हजुर केही जुगाड छैन भन्छन्।
हामी गौचरणमा आयौँ अहिले।
गौशाला
गौशालामा आइया छ माल
बल्ल बल्ल बिहान 6 बजे हिँडेको, कति बजे? 12।
12 बजे।
पर्ने पुग्ने। रूपसे झर्ना गएको छ, ढुङ्गा छ नि सानलाई।
तपाईँले ढुङ्गा देख्नुहुन्न क्या तँलाई?
रूपसे झर्ना याद आयो।
तल मुखबाट
हजुर भाइ,
तँलाई पनि ढुङ्गा देख्नै हुन्न क्या?
किन भाइ
ढुङ्गा भन्छस् त।
ढुङ्गा रूपसे झर्ना याद आयो भनेको। रूपसे झर्नाको सबभन्दा किनारमा
यात्रा हेरे हुन्छ।
चमत्कार भयो त यो मन्दिर यार। केही होला यसको कहानी?
ये है आम जिंदगी,
यो भगवान्ले अग्नि
ये है मेंटोस जिंदगी।
मेन्टोस, दिमाग की बत्ती जला दे।
बोल्न केही सकिन्न, हिँड्ने मात्रै गरिरह हेरे हुन्छ।
ए बाबा बर्फानी, राख्नुहोस्।
रामको हेर्नु न मामा, रामको चप्पल
के छ त?
के छ? के हो तेरो नाम?
फाइनली आइपुग्यो।
सरकारी पैसा के गर्ने त?
बजेट अलिअलि आयो होला यहाँ।
त्यो बाटो भुलिन्छ अनि पहिलाको
आउन त आइयो, अब जाने कसरी हो? सबैको बहस त्यही चलिरहेको छ।
यो वायर ढिला नगरौँ, यहाँ केही
टाइम वेस्ट नगरौँ।
के बरु खानेकुरा अब
छ भने त्यो जुगाड गरौँ, दर्शन गरौँ, निस्किहालौँ।
बनाउनु पर्छ अरे, बनाउने मान्छे छ कि छैन?
खुट्टा यस्तो कापिसक्यो यार।
भोकले।
We don't have energy.
खोलाको पानी तानेको यो मोटरले।
परान फुत्क्यो यताबाट आउँदा त।
यति राम्रो मान्छे पहिले आएर नि, त्यही पनि हामीलाई दुःख ल्याउनु ल्याएर शिवजीले। तिमीहरू नआए त दुःखै पाउँदैन।
सायद त झुरारै आएछ भन्ने।
बाबा बर्फानी मन्दिर आइपुग्यो।
गुरुजी पनि कमिसन काटेर टिका लगाउँछ नि फेरि। ठिक छ, त्यही भएर मैले 5 मात्र राख्दैछु।
हो, मैले त 10 राखिदिएछु। किन कमिसन त किन आफ्नो लागि भन्नु।
रुपेश खै कोइरालको फुल हेर्नु न यहाँ छेउमा झप्पकै छ नि त। अझ योदेखि पनि पारी एउटा के मन्दिर छ भन्छ सन्तानेश्वर
दादा, यो अग्लो बनाउनु भएछ फेरि।
हो
के बाबा के
मन्दिर पनि
30 वर्ष
पहिला के जनावर
यहाँ 30 वर्ष भयो यहाँ बसेको।
ल ल ठिक छ त्यसो।
त्यो हेर्नु, त्यो ढक कत्रो छ कोरेको क्या।
के हो त्यो?
त्यो यसको बेस बनाएको।
ए हजुर, अहिले
नपरोस् जिन्दगीमा, सही मार्ग दर्शन गर्दिन।
More than 30 years.
गुरुजी, दूरबीन पनि राख्नु भएको छ त यहाँ? दूरबीन
हेर्नुपर्छ नि यहाँ डाँडा काँडा।
विदेशीहरू पनि आउँछन् यो दर्शन गर्न।
हातले उडाउने होइन भन्छ।
किन मिठो छैन?
खान्न लिनु, सबै खानु, म गुलियो खान्न के लिनु।
ल्याउनु नि गुलियो नखाने त हामीलाई चाहियो झन्।
त्यो त केरा खाऊ।
केरा पनि
खानु।
यिनीहरू पनि भेटिए। यिनीहरू चाहिँ सही बाटो आएछन्, बाटो नबिर्सिएर।
यो बन्द कसरी हो कान्छा?
हँ?
यो बन्द
डबल क्लिक नत्र ब्याट्री तान्दै नै हुन्छ।
कति गुलियो आम पानी चाहियो।
यहाँ नानीहरू भेटियो होइन मन्दिरमा। अब यिनीहरूले हामीहरूलाई रोटी सोटी दिने बाचा गरिसक्यो। तिमीहरूले रोटी ल्याएछौ होइन, हामीहरूलाई खुवाउँछौ। ल, यिनीहरूले रोटी ल्याएछन्, हामीहरूले खान्छौँ। अनि यिनीहरूले हाम्रो च्यानल सब्सक्राइब नि गर्छन्। मैले अघि देखाइसकेँ, कसले फोटो खिचेर राखेको त्यो फोटो हेर, अहिले फेरि देखाउँछु।
हाम्रोमा त उहाँ नेपालगञ्ज से आएगा।
ल, अब यिनीहरूसँग रोटी खान जाने हो, त्यसपछि यिनीहरू यता घरतिर लाग्छन्, हामीहरू उता घरतिर लाग्छ।
नढकल्नु है फेरि, म त गएँ। ओहो, यहाँ त अर्कै रहेछ। यहाँ गएछ त भेटिन्न। जाइ जाइ
यिनीहरूको रोटी आज हामीहरूले आधी आधी भए पनि खाने बाँटेर। चित्त त दुःख त लागेको छैन तिमीहरूलाई? हो, रमाइलो छ। ए ल, एकदम ठिक छ। तिमीलाई किन देखाउनु तिम्रो त्यो बिग्रिया अनुहार? हेर, यति राम्रो अनुहार अगाडि छ अनि तिम्रो के अनुहार देखाउनु? तिम्रो नि बनाइदिन्छु ल भन्छ।
हेलो हजुर आन्टी,
ठ्याक्कै मान्छे जस्तो लाग्ने, मान्छे जस्तो लाग्ने।
यिनलाई त
तिनीहरूले अब एकदम बवाल नास्ताको व्यवस्था गर्ने भयो।
त्यो बाबाको अरे कुटी डर लाग्छ है, त्यो भत्केला जस्तो छ यता।
कुरा नगरे हुन्छ यहाँ आज अब रोटी
अलि धेरै वेट चाहिँ यता गरौँ क्या हामी। यता बस्नु
बाबाहरू यता बस्छन्,
त्यहाँ नजा हेर्न
उता बस क्या त भने मान्न त।
जिन्दगी सकिहाल्छ
अनि
अझ विदेश जानु, अझ विदेश बल्ल त लाइफ सेट भएको छ बाबु।
रहन्छ त यहाँ किन म तानिहाल्छु कि हजुरलाई,
त्यहाँ नबसे,
उता नबस्नु गरे कि माथि उता बाबाको हो गरे के नबस्नु,
यता बस्ने कि त तल बस्ने?
आमाकोमा बस कि
बाबाको ध्यानमा बस्ने।
तल आउनु
बाबा त हुन् के बाल ब्रह्मचारी
करेक्ट गर्छ अब त टेन्सन
जय बर्फानी बाबा।
सबै मान्छे एक क्विन्टल कम छैन होला।
अनि
मालुको पातमा
यस्तो दिन आउला भने यस्तो जति दुःख
तर यहाँ चाहिँ बवाल भयो दाइ, त्यो दुःख है। यिनीहरूले पनि
ठ्याक्क रमाइलो जम्का भेट्ने,
यिनीहरूलाई पनि यही बाटो लैजा बाइकमा हालेर। कति हाल्छन्? दुई दुईजना राखेल छन्।
झार्न लगाइन्छ तिन चारजना बाटोमा।
हिँड्दै जाने हो क्या भन्छस् त?
धाम आलिनगर घुम्दै आउनुपर्छ।
अनि बिनाउन गाडीमा पछि अब त्यहीँ बस्नु, यता पछाडि
10 आदमी।
महादेवको दर्शन गर्न आएको हेर पार्वतीहरू। सक्छ त कसैले?
यता हाई गरिदेऊ त एकचोटि। ल
ठुलो बाटो रहेछ त अङ्कल त्यहाँनिर।
तपाईँले म्यापमा देखाउनुहुन्छ जान्दिनँ हामीले त्यो पात चढायौँ नि त। त्यो कतातिर हो कि?
यतातिर हो।
यता
19वटा बनाउनु पर्छ।
पर्भाटिन बनाइरहेछ नि।
19वटा बनाउनु पर्छ, 19वटा।
बिस्तारै पार्वती झरौली यार मलाई
4 5 6 7 8 9 10 11
सजिलो होला। बिहानै के हजुरको
यस्तो छ यहाँ यस्तो छ भने थाहा पाएर त्यो अनुसारको पानी सानी खानेकुरा ल्याएर तलैबाट कि जहाँ त्यो
हेमन्तको इन्फर्मेसन गलत थियो के?
त्यही कि उहीँ गौशाला क्या दाइ? परे गौशाला थियो नि।
बिर्सिएर कता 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 धेरै दुःख पाएर आयो होइन। मन्दिरमा आएको त्यो नानीहरू पनि रहेछन्, यिनीहरूले चाहिँ आफूलाई खानालाई रोटीहरू ल्याएको रहेछन्। हामीहरू पनि एकदमै भयङ्कर अवस्थामा थियौँ। ल दाइ मिलेर खाम भनेर आफूहरूले ल्याएको रोटीहरू चाहिँ हामीहरूलाई पनि खाम भनेर भने त्यो चाहिँ एकदमै ठुलो कुरो, एकदमै राम्रो रहेछ। यस्तै मान्छेहरू सबैको यात्रामा भेटियो, कसैले पनि दुःख पाउँदैन। सब भाग लगाएर सबलाई बराबर आफ्नो खाना जे होस् खुसी लाग्यो। यी बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ फेरि
त्यहाँ पनि छ, सुत पनि छ।
एक एक ठो निकालो अवसर जन्मोस्।
ऊ हाम्रो चिम्पान्जी झन् टङ्गेको अघिको छ स्पेसल।
मलाई खान लाग्यो त।
तिम्रै हो त्यो।
ए अगाडि छ, म त यही
सक्यो होइन। यहाँको तर फेरि टर्रो टर्रो हुन्छ नि त, यस्तो मिठो हुन्छ। हो त, कोइरालो हो त?
कोइरालो हो तर गुलियो रहेछ।
गुलियो हुन्छ रहेछ।
मेमोरेबल नै यो त महा मेमोरेबल।
वर्ष वर्षमा आउनु पर्यो सबैजना, घुम्न सजिलो हुन्छ यसरी। नानी अर्को साल जति तिमीहरू बिहा गरेर गयो पनि यहाँ आउनु है, यस्तो नास्ता ल्याएर। पहिला ल्याएर आयो हुन्छ।
कोइले कहाँ दिन्छन्
घर कहाँ जाने?
अनि अर्को कुरा के तिम्रो सबै एउटै गाउँका हो? त्यही त भने गाउँ खाली भन्छ, तिम्रो हराएपछि त घरै जानु सिधै। तिन गाउँ सुनसान हुन्छ न त।
नजिक नजिकै रहेछ।
त्यो निबु हो।
होइन भनेपछि त बैजापुरको कोही रहन्छ त?
ठाउँ मात्रै बैजापुर भन्ने।
यो बैजापुर ठुलो गाउँ भयो हुनाले
खानेकुराको फोटो खिच्नु।
हो, यो फुल खानामा खाना पाइदिएको त यति अर्ग्यानिक हुन्छ।
अब भनेपछि इनकेस हामीहरू यिनीहरूकै घर खाना खान गयो भने यिनीहरूले कसरी खुवाउँथ्यो होला?
यहाँ यति व्यवस्था
यहाँ यति
कति व्यवस्थित हुन्छ
लोकलको व्यवस्था हुन्छ।
त्यही सोचिन पछि लागिराख्ने त सासमा।
12 वर्ष पुरानो झोल चत्तरी पेट्रोल आज। सिद्रा माछा छुट्टै रमाइलो।
जुन भाग उठाए पनि हुन्छ, एक रसो फरक छैन।
छैन छैन, बराबर छ।
यो 5 स्टार होटलमा पाइँदैन यस्तो, त्यस्तो स्पेसल छ खाना।
गाउँघरतिर पाउँछ।
कस्तो लाग्यो तँलाई भन्?
पुगेन माग्नु होला,
अझै माग्नु होला भन्छ नि, यिनीहरूले मान्दैनन्।
जुन दुखेर कष्ट गरेर आइरहेको थियो त्यो पाइयो।
तपाईँकै अगाडि छ।
परिश्रमको फल मिठो हुन्छ।
जिन्दगीमा एउटा पार्वती पनि चाहिएको थियो, त्यो पाइएला जस्तो छ।
तपाईँको इच्छा बित्तिकै यही दिन लगे नि भयो।
के थाहा महादेवको मन
यही दिन लगे पनि हुन्छ रे।
के भन्छ?
अब
महादेवको मन्दिरमा आएको के थाहा?
सिम्सो आओस्।
सल्लाह कोसँग गर्नुपर्ने हो दाइ।
भइहाल्यो अब त।
रमाइलो रहेछ नि यिनीहरू पनि। यसरी अनएक्सपेक्टेड पिकनिक भयो होइन यो, केही नल्याएर फोकटमा खाना पाइयो।
तर परिश्रम त गरेछ।
गरेछ, बाटो भुलेर भगवान्ले यो हामीलाई यो
कम परिश्रम गरे।
कसैको बिहा भएको छ कि नै? कसैको बिहा भएको छ कि नै?
कतिमा पढ्छौ तिमीहरू? भनिदेऊ न।
16 वर्ष त घट्यौ।
ठिकै छ, अब यहाँ सरसफाइ नै गरिदिँदैछौँ हामीले।
गर्दैछौँ। अब यो हजमलाको पनि व्यवस्था छ है फेरि।
हजमलै खाने गरेर खुवाए यिनीहरूले।
खान्छ होला र के।
राति लास्ट मजा आउँछ होला अरे यहाँ यार है, यो फुल यस्तो फुलेको।
आज त घरै नगए पनि हुने।
अहिले सबजना खुस हो?
एकदम ह्याप्पी,
एकदम पुरा ह्याप्पी, एनर्जेटिक अहिले।
दर्शन पनि भयो।
सबैजना त कहाँबाट पुग्ला क्या?
ल अब अर्को उठा, अर्को टुक्का, ल अर्को टुक्का, ल अर्को टुक्का, अलि जोरसँग के।
बच्चा गीत गाउन। उठाउ त मै फुलको माला हातमा लिए, बाबैको टिरैले, फुलको माला हातमा लिए, बाबैको टिरैले, पूजा गर्न सँगै जाउँला बाबा
पूजा गर्न सँगै जाउँला बाबा बर्फानीमा।
रमाइलो लाग्यो?
एकदम रमाइलो। फेरि पनि आउनु होला। यहाँको यात्रा अरूलाई पनि थाहा होस्, राम्रो छ ठाउँ, आउनु होला, घुम्नु होला, यहाँको ठाउँलाई पनि हेर्नु होला। अन्त नभएर नजिकै पनि ठाउँ छ, आउनु होला, रमाइलो गर्नु होला।
ल ठिक छ, एनिवे धन्यवाद तिमीहरूलाई है त।
अनि रोटी खाएको सातो छैन तिमीहरू।
फेरि आउनु होला, भेट भयो भने फेरि लिएर आउँछ सँगै।
अर्को पटक अब ढिक्री खानुपर्छ है त। ल बाई बाई। ल बाई। यात्रा सुरुमा कष्टकर भए पनि इन्डिङ चाहिँ लास्टै बवाल भयो होइन। एनिवे बहिनीहरूलाई धेरै धेरै धन्यवाद है भन्दै हामीहरू बर्फानी बाबा मन्दिरलाई हामीले पारिजात पहाड नाम दिएर यो भ्लगलाई यहीँ इन्ड गर्छौँ। Like, subscribe, comment guys, bye bye. Baba Barfani के।